खुब दिया हुँ जमुनालाई, यो लास्टको चुनावमा मैले दिएन जमुनालाई, दुर्गालाई मात्रै सपोर्ट गर्नु जमुनालाई।
ए अच्छा, किन तिनको के स्वभाव त्यस्तो छैन
जस्तो त्यस्तै चालबाजी गऱ्यो उनीहरूले,
हो?
हुनै नहुने कुरा त्यस्ता किसिमका गरायो हामीलाई कर्मचारीहरू त्यस्ता।
ल हजुर, यहाँ यिनीहरू जोराइलका भट्टजीसँग एउटा भिडियो लिन त आउनु, यसो देखाउँदै हजुर कुराकानी गरिरहेको
हजुर
ल
होइन।
हजुर।
अनि यो जोराइलको खास इतिहास के छ, हजुरलाई के जानकारी छ?
जोराइलको इतिहास त तपाईँले सुनिसक्नुभयो होला पहिलादेखि पनि। अब जोराइल भन्ने नाम जरासन्ध राक्षसको पहिला चाहिँ यता बसोबास भएको हुनाले यहाँ जरासन्ध राक्षसलाई चाहिँ वध गरेको ठाउँ हो, उसैको नामले जोराइल रह्यो।
हजुर हजुर,
जरासन्ध राक्षसको खास गरेर पहिला चाहिँ राजधानी भनेको बिहारको पटना हो, हामीले सुने अनुसारको है।
पटना। हजुर हजुर,
बिहारको पटनाबाट पाण्डवहरूले त्यसलाई लखेट्दै त्यो वहाँबाट चाहिँ भागेर आएरै जोराइलमा लुकेको त्यसको इतिहास छ भनौँ।
इतिहास।
जोराइलमा लुकिसकेपछि अब यहाँ पाण्डवहरू जब वनवास भएका थिए त्यो बेला चाहिँ यो महाभारतको डाँडोबाट त्यसलाई खोज्दै थिए र यहाँ तालाब थियो, यसमा बसोबास थिएन त्यो बेला, यो खालि जलामय हो।
हजुर हजुर,
तलतिर नकु भन्ने ठाउँमा साङ्ग्रो छ, यस्तै डाँडा मिलेको छ। त्यहीँनिर पछि उनले पत्ता पायो कि यहाँ जरासन्ध छ भन्ने।
हजुर,
उनले पत्ता पाइसकेपछि नकु डाँडामा गएर त्यो नकुको तल त्यो डाँडो काटेर यो पानी निकासा गरिसकेपछि अनि त्यो जरासन्धलाई यहाँबाट पक्रेर चाहिँ मारेको छ।
पानी निकाल्छ। हजुर,
यो चनकट्टे नाम तब रह्यो। त्यहाँ पहिला तरवार हान्दाखेरि त्यहाँ धिमो काटिएको छ, भीमछेदन शिला भन्छन् त्यसलाई, भीमले काटेको हो।
ए भीम काट्छ।
त्यहाँबाट चाहिँ यो दोमुखी दो भान थियो यहाँनिर, उताबाट एउटा नदी, यताबाट गोमती गङ्गा, यताबाट कर्णासो भन्छन्।
हजुर, ए
यो गङ्गामा यो कर्णासोमा त्यहीँनिर उसको कम्मरमा हानेको हुनाले।
जोराइल हो, डोटीको गाउँ, एउटा गाउँपालिका। यहाँ चाहिँ जोराइल बासमती चामलका रूपले प्रसिद्ध छ। यो तपाईँ देखिरहनु भएको छ।
यहाँ हाम्रो यहाँ स्थानीय हजुरको शुभ नाम?
बस।
20 सेकेन्ड ल पुरानो घर ल भयो, अब यता लाउनु भयो। काट्यो।
बासमतीका चामल जोराइल डोटीको बासमतीका चामल भयो। यो कति सेकेन्ड भयो?
15 मात्रै भयो। ल यता हेर्नु,